धन्यवाद। नेपालको अब राजनीतिक हैन परिवर्तनको इतिहासलाई हामीले हेऱ्यौँ भने पञ्चायत व्यवस्थालाई फालेर 47 सालमा राजा पनि राखेर हैन बहुदलीय राजनीति सुरु गर्यौँ। तर त्यसले पनि तात्विक जनतालाई केही खास दिन सकेन हैन। त्यसपछि 10 वर्षको जनयुद्ध भयो। त्यो जनयुद्धले चाहिँ नि 62 सालमा आएर एउटा ठुलो परिवर्तन चाहिँ ल्यायो है। त्यसले चाहिँ कसो ल्यायो भने धर्मनिरपेक्ष संविधान, धर्मनिरपेक्षता चाहिँ नि अन्तरिम संविधान पनि ल्यायो, राजा पनि गयो, त्यो गणतन्त्र पनि आयो हैन। त्यसपछि चाहिँ समावेशिताका कुराहरू आए अनि सङ्घीयताका कुराहरू आए। चारवटा कुरामा अन्तरिम संविधानमा छलफलका विषय भए है। तर त्यहाँ चाहिँ नि के आयो भन्दाखेरि यो राज्य पुनर्संरचनाको कुरा पनि आएको थियो कि त्यो समस्यामा चाहिँ अरू चाहिँ सहज रूपमा पास भयो, तर राज्य पुनर्संरचनामा चाहिँ नि हाम्रो समस्या समाधान भएको छैन। त्यो चाहिँ नि घरघुर गरिकन साल जेल गरिकन 7 प्रदेश हैन को कन्सेप्ट चाहिँ आयो। तर अब हामी जुन एक प्रकारको भनौँ न 48 सालमा जनजाति महासङ्घ खडा गरेर हैन हाम्रो त्यत्रो जनजातिहरूको सङ्गठन बन्यो। त्यस्तै चाहिँ नि अब तपाईँको मधेसमा हैन मधेसीहरूको सङ्गठन बन्यो। तर चाहिँ एउटा कम्प्रोमाइज के गर्यो भने ठिक छ त 7 प्रदेश भए पनि हैन हामी चलाउँ, हाम्रो माग त 11 प्रदेश थियो। तर 7 प्रदेशमा चाहिँ पछि लास्टमा के थियो भन्दाखेरि त्यो प्रदेश बनाउँदाखेरि 4 चाहिँ सामर्थ्यको आधार हैन, 4 तत्त्वहरू चाहिँ सामर्थ्यको कुरा, 5 चरित्रहरू चाहिँ नि पहिचानको कुरा थियो। त्यो 5वटा जुन क्राइटेरिया छ पहिचानको, त्यसमा चाहिँ नि जुन जुन भूगोलमा इतिहासदेखि हैन त्यहाँका रैथानेहरू, जस्तो अब यहाँको अब अहिले पूर्वको 1 नम्बरको कुरा गऱ्यौँ, त्यहाँ चाहिँ राई, लिम्बू आदिवासी जनजातिहरूको जुन चाहिँ बाहुल्यता छन्, किराँत हैन, लिम्बुवान, तर त्यो नाउँ त्यस्तै चाहिँ हामी बागमती प्रदेश भनेर राख्यो, त्यहाँ चाहिँ नेवार र तामाङहरूको थियो। त्यस कारण त्यहाँ के आएको थियो भने हामीले त्यो नाउँ लेख्दाखेरि एटलिस्ट पहिचान भनेको त नाउँ हो हैन, तर चाहिँ नि त्यो जुन चाहिँ प्रदेशको सभामा हाम्रा जुन एमाले, काङ्ग्रेस, माओवादी मेजर यी तिनवटा पार्टीहरूले चाहिँ नि आफ्ना सांसदहरूलाई चाहिँ व्हिप जारी गरेर त्यहाँको चाहिँ पहिचानबाट उनीहरूलाई वञ्चित गरे हैन। पहिचानको नाउँ चाहिँ नि दिनबाट वञ्चित गरेपछि यहाँ अब नेवार ताम्सालिङको कुराहरू तामाङ र नेवारहरूले त्यहाँ विद्रोह गरिरहेका थिए। तर चाहिँ नि यो 1 नम्बरको प्रदेशमा हाम्रा चाहिँ नि किराँत लिम्बुवान हैन मित्रहरूले चाहिँ नि यो कोशी भन्ने नाउँ चाहिँ नि हाम्रो पहिचानलाई चाहिँ नि मेट्नको लागि हैन जबरजस्ती यो कोशी भनेको पहिचान कहाँबाट आयो भन्दाखेरि फेरि जस्तो एमालेका चाहिँ नि पार्टीका अध्यक्षहरूले यो कौशिक ऋषिबाट हैन यसको पहिचान भनेपछि उहाँहरू त पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि भनेको 250 वर्षको कुरा मात्र, 250 वर्षभन्दा अगाडि त यहाँ उहाँहरूको चाहिँ नि आर्य खसहरू त आइपुगेको थिएन, तर हजारौँ वर्षदेखि त यहाँ हैन आदिवासी जनजातिहरू त बसेका थिए। मूल त चाहिँ किराँत लिम्बूहरू, त्यसपछि शेर्पाहरू छन्, त्यसपछि तामाङहरू छन् हैन, अरू पनि जनजातिहरू छन्। तर उहाँहरूले चटक्क चाहिँ नि माइनस गरेर एउटा कौशिक ऋषिको नाउँमा यो कोशी नदी भनेर चाहिँ त्यसलाई कोशी राख्यो र अहिले त्यसको आन्दोलन चर्क्यो। यसको मतलब के छ भन्दाखेरि तपाईँको 47 सालको आन्दोलन 62सम्म आइपुग्दाखेरि जनयुद्ध र दोस्रो जनआन्दोलनबाट पनि यहाँका चाहिँ नि भनौँ न 80-85% जनताहरूको चाहिँ पहिचानलाई चाहिँ नि नामित गरेर अझै पनि त्यो एक प्रकार नस्लवादी हैन, अझै पनि यहाँ चाहिँ नि फेरि ऋषिमुनिको कुरा लिने, हिन्दूका कुरा लिने र त्यो नामाङ्करण कहिले बागमतीको नाउँ हैन पवित्र नदी भनेर यहाँ फेरि कोशी कौशिकीको भनेर यो चाहिँ नि अलिकति कसको नाउँ भने नाउँ भनेको कस्तो भन्दाखेरि तपाईँको कुनै ठाउँ कुनै व्यक्तिको नाउँ फेर्ने बित्तिकै त्यो व्यक्तिको अस्तित्व नै हराउँदो रहेछ के, उसको चाहिँ नि हजारौँ वर्षको त्यो पहिचान हराउँदो रहेछ। अङ्ग्रेजीमा एउटा कहावत छ, change the name change the history. तपाईँको नाउँ फेर्ने बित्तिकै त्यसको इतिहासै मेटिने रहेछ। यहाँ हैन यहाँ अब यो पूर्वको उसमा चाहिँ राई किराँत हैन, किराँत लिम्बू अरू जनजातिहरूले यत्रो आबाद गरेर यत्रो चाहिँ नि हैन बढाएको छ। इलाम भनेको त अब इलामको कुरा लिउँ न, नेपालको चाहिँ नि 1 नम्बरको जिल्ला हो विकासमा हैन, तर त्यो कसले बनायो त भन्दाखेरि तपाईँको हजारौँ वर्षदेखि यहाँ बसेर आएका होइन, माटोलाई चाहिँ नि बनाएका मानिसहरू, तर उनीहरूको पहिचान अहिले के छ भन्दाखेरि यो चाहिँ नि अब कोशी भन्ने बित्तिकै कौशिक ऋषिसँग जोडियो होइन। त्यो भनेको यहाँ 100-150 वर्ष 200 वर्ष अगाडि आएका चाहिँ जुन होइन नस्लवादी भनौँ न अहिले, किनभने पहिचानसँग कुरा गर्दाखेरि उहाँहरूले यो पहिचान चाहिँ नि यस्तो गएको हुनाले यो चाहिँ विद्रोह आयो। त्यस कारण चाहिँ यो जुन जनआन्दोलन पहिलो 47को, जनआन्दोलन दोस्रो 62को, त्यसले चाहिँ अझै पनि नेपालका चाहिँ बहुसङ्ख्यक जनताहरूको चाहिँ नि पहिचानलाई, अस्तित्वलाई चाहिँ अझै पनि उसले होइन नामेट गर्न खोजेको हुनाले यो अर्को खालको आन्दोलन हामी गर्नु पर्यो, पहिचानको आन्दोलन गर्नु पर्यो। र पहिचानको आन्दोलन चाहिँ यही पूर्वको चाहिँ नि उसले गरेको हुनाले र इलाम चाहिँ यो पूर्वाञ्चलको एउटा नर्भ सेन्टर जस्तो पनि हो होइन। त्यसमा अहिले इलाममा जुन उपनिर्वाचन भइरहेछ त्यहाँबाट चाहिँ नि नेपालको जुन चाहिँ पहिचानवादी जुन आन्दोलन छ त्यसलाई मेट्न खोजेको थियो, त्यसको चाहिँ नि अस्तित्वलाई फेरि हामी छौँ होइन, हामी अझै जीवित छौँ। यो चाहिँ नि जुन नक्सलवादी जुन हस्तक्षेप हो त्यो हामीलाई मान्य छैन भनेर चाहिँ एउटा आवाज उठाउनुको लागि।
जस्तै डाक्टर साहब, यतिखेर यहाँको माहौल अत्यन्तै ततिरहेको छ, अब धेरै दिन बाँकी पनि छैन, 10-11 दिन बाँकी छ होइन। यहाँ अन्य दलका व्यक्तिहरू कङ्ग्रेस, एमाले लगायत अहिले रासोपा घन्टी होइन, उहाँहरू पनि निकै माहौल तताएर हिँडिराख्नु भएको छ। तपाईँहरू धरानका मेयर चर्चित हर्क साम्पाङज्यू चाहिँ डकेन्द्र सिंहलाई नै जिताउनुपर्छ भनेर लागि परिराख्नु हुँदाखेरि के छ तपाईँहरूको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, या जनताहरूले नबुझेको कुराहरू होला अथवा जनता निराश भएर ल भइगयो भनेरलाई चाहिँ त्यस्तो होइन। यसको चाहिँ नि यो जागरण हजारौँ वर्षको हाम्रो अस्तित्व भनेको होइन, त्यो चाहिँ नि अझै उजागर गर्नुपर्छ भनेर यो जुन डकेन्द्र होइन ठेगिमजीको यो उम्मेदवारीलाई उहाँको व्यक्तिगत उम्मेदवारी होइन, यो सम्पूर्ण चाहिँ नि पहिचानवादीहरू, त्यो भनेको 85% जनसङ्ख्याको प्रतिनिधि हो क्या। पहिचान भन्दाखेरि तपाईँको आदिवासी जनजाति त्यति मात्र होइन नि, तपाईँको अब 14% दलित समुदाय छ है, तपाईँको मधेसमा चाहिँ नि पिछडा वर्गहरू 14% छ, ओबिसीहरू छ। त्यस्तै खसानको खसहरू पनि अहिले हामी छेत्री भन्दैनौँ नि, खस आर्य भन्छौँ नि, त्यो खस आर्यमा पनि खसहरू पनि अहिले पहिचानको चाहिँ नि उसमा छ। त्यो सबै राख्दाखेरि हाम्रो नेपालको 85% तिनीहरूको पहिचानको चाहिँ नि कदर गर्नुको लागि अथवा देशको चाहिँ जनताहरूको होइन तपाईँको के भन्ने त्यो एसपिरेसन होइन, उनीहरूको चाहिँ नि सम्मान, उनीहरूको स्वाभिमानको लागि चाहिँ नि यो आन्दोलन चाहिँ नि हामी यस कारण चाहिँ यो चुनाव चाहिँ खालि कुनै एकजना व्यक्तिको मात्र होइन कि एउटा आन्दोलन। अब त्यसमा चाहिँ तपाईँले सोध्नुभयो नि त, एमाले, कङ्ग्रेस, माओवादी जस्तो पार्टीहरूले पनि उठाएका छन्। उहाँहरूले 47 सालदेखि होइन काम गर्दै आउनुभयो नि त, तर उहाँहरूको उद्देश्य सबै पुरा भइसक्यो के। एकजना अब त्यसमा ठाउँमा कुनै एमाले या कोही कङ्ग्रेसको मान्छे फेरि जाँदैमा त्यहाँ अहिले तात्विक भिन्नता आउँदैन, हामी जनतालाई केही फरक पर्दैन। तर डकेन्द्र होइन ठेगिमजी त्यहाँ जानुभयो भने जस्तो 47 सालको चाहिने उसमा पञ्चायत व्यवस्थामा काठमाडौँबाट एकजना पद्मरत्न तुलाधर जानुभएको थियो होइन, तर त्यहाँ उहाँले पञ्चायत राष्ट्रिय पञ्चायतभित्र उहाँले यस्तो बुलन्द चाहिँ नि त्यसको विरोधमा आवाज गर्नुभयो र त्यो यस्तो खालको नेपालको कुना कुनासम्म त्यसले त्यसको परक होइन थर्केर जानुभयो, गयो र 47 सालको संविधान आयो होइन, 47 सालको परिवर्तन आयो। त्यस्तै हामी चाहिँ अब
डकेन्द्र
डिकेन्द्र ठेगिमजीबाट चाहिँ नै हामी त्यो भूमिका निभाउनुको लागि हामीले साथ दिएर, किन उहाँले जिताउनु पऱ्यो नि त। उहाँ नजिताइकन कुनै एमालेको या कङ्ग्रेसको होइन या कुनै अहिले नयाँ पार्टी आएको गएर के फरक पर्दैन के, त्यो त एकजना जानु र नजानुमा के फरक, उहाँहरूको प्रतिनिधित्व छ पार्टीको राजनीति गर्नेलाई। तर यो हाम्रो जुन चाहिँ देशको सम्पूर्ण जनताहरूको चाहिँ नि होइन एसपिरेसन अथवा उहाँहरूको चाहिँ नि आकाङ्क्षाहरूलाई चाहिँ त्यहाँ उ गर्नलाई अहिले एकजना भए पनि त्यहाँ पठाउँ होइन सुरुवातमा, र उहाँले चाहिँ नि संसदमा यदि राम्रो भूमिका खेल्यो र नेपाली जनताले चाहिँ त्यो सकार्यो भने त हामी चाहिँ नि आन्दोलनको एउटा पिसफुल, एउटा शान्तिपूर्ण देशमा चाहिँ नि जुन परिवर्तन हो होइन, रूपान्तरणको काम हो, देशको चाहिँ नि पहिचान, देशको चाहिँ अस्तित्वलाई चाहिँ नि विश्वमा झल्काउनुलाई यो एकदम मद्दतगार हुन्छ। त्यस कारण चाहिँ यो हामीहरूको लागि चाहिँ यो चुनाव धेरै महत्त्वपूर्ण छ र डिकेन्द्रजीलाई चाहिँ जिताउनै पर्छ। त्यस कारण चाहिँ हामीहरू
जस्तो यता हाम्रो मन्त्रीज्यू होइन विश्वेन्द्र पासवान हुनुहुन्छ, तपाईँ पनि यहाँ आइपुग्नु भएको छ, तपाईँको चाहिँ भूमिका के रहन्छ यहाँ क्षेत्र नम्बर 2 का जनताहरूमा तपाईँ कस्तो भूमिका खेल्नुहुन्छ होला, जुन अहिले डकेन्द्र सिंहकै तपाईँ पनि पक्षधर हुनुहुन्छ?
सङ्घीय संसदमा राजनीतिक रूपले
हजुर।
नेपालका 85-88% पहिचान र अधिकारका पक्षधरहरूको प्रतिनिधित्व नभएको अवस्था हो वर्तमान अवस्था। मेयर हर्क साम्पाङले एउटा नयाँ सन्देश दिनुभएको छ देश र संसारलाई। मेयर बालेन शाह र हाम्रा उपमेयर काठमाडौँका श्रेष्ठ डङ्गोल, सुनिता डङ्गोल, उहाँले पनि एउटा नयाँ सन्देश दिनुभएको छ।
डङ्गोल सुनिता
त्यसैले 21औं शताब्दीमा अब नेपालका बहुजन मूल निवासीहरूको निम्ति पहिचान र अधिकारका लागि लालायित रहेका 85देखि 88% नागरिकहरूको मान सम्मान मर्यादा र सुन्दर नेपाल निर्माणमा सबै भाषाभाषीहरूको सम्मानको निम्ति डकेन्द्र सिंह अहिले थेगिम चाहिँ सबैको साझा उम्मेदवार हो भन्ने मलाई लाग्छ।
थेगिम।
नेपालका आदिवासी, नेपालका दलित, नेपालका जनजातिहरू, नेपालका ओबिसी पिछडा वर्ग, नेपालका मुस्लिम समुदाय, नेपालका क्रिस्चियन समुदाय, नेपालका बौद्धिस्ट समुदाय र नेपालका सम्पूर्ण धार्मिक समुदायहरूको साझा उम्मेदवार हो डकेन्द्र सिंह थेगिम। म यहाँ आएको हाम्रो विचार र हाम्रो सिद्धान्त मिलेर यहाँ आएको छु। माननीय केशव मान शाक्यले भन्नुभयो, उहाँले भनिरहँदाखेरि इलामी जनताले यसपालि अत्यधिक मतले मुडा छापमा मतदान नगर्ने हो भने यहाँबाट एउटा नयाँ सन्देश प्रवाह हुन्छ।
जस्तै मिलन लिम्बू।
त्यो नयाँ सन्देश यदि डकेन्द्र सिंह थेगिमलाई मतदान नगर्ने हो भने यो देशमा नेपालका 7-8% ब्राह्मणहरू साँच्चीकै अपराधी भइसकेका हुन् त भन्ने कुरा सन्देश जान्छ। त्यसैले काङ्ग्रेस, एमाले, माओवादी, केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवाले के बुझ्नुपर्छ भने डकेन्द्र सिंह लिम्बूको के विरुद्धमा, थेगिमको विरुद्धमा पैसा खर्च गर्ने, तामझाम गर्ने, पुलिस प्रशासन लाउने खालको रणनीति अपनायो भने यहीँबाट नयाँ विद्रोह सुरु हुन्छ। त्यसो भएको हुनाले नेपाली जनताले चाहेका छन्, इलामका आदिवासी मूलवासीहरूले चाहेका छन्, यहाँका उद्योगी व्यवसायीहरूले, कर्मचारीहरूले चाहेका छन्, यहाँको लेकमा बसेका दाजुभाइ दिदीबहिनीहरूले चाहनु भएको छ। त्यसैले यो निर्वाचन अबको 10-11 दिनपछि हुने निर्वाचनमा देशभरका स्वतन्त्र बुद्धिजीवीहरू, डाक्टर, इन्जिनियर, ओभरसियर, प्रोफेसर, मेयर, उपमेयर, वार्डाध्यक्ष लगायतका सबैको यसमा सहानुभूतिपूर्वक सहयोग छ। अब डकेन्द्र सिंह थेगिमलाई नै हामी किन जिताउनु पर्छ भन्छौँ त भन्दाखेरि सुन्दर नेपालको परिकल्पनाभित्र पहिचान र अधिकार सुनिश्चित हुन्छ। समृद्ध नेपालको कल्पनाभित्र आदिवासी जनजातिहरूको सम्मान हुन्छ। त्यो भनेको जसको जति जनसङ्ख्या हो त्यसको त्यसको प्रतिनिधित्व हुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने डाइभर्सिटी सिचुएसनलाई चाहिँ एक्सेप्ट नेसनले गर्नुपर्दछ भन्ने सवाल इलाम 2 को जनताले उहाँलाई मुडा छापमा मतदान गरेर जिताएर पठाउनु भयो भने मलाई लाग्छ हाम्रो आवाज त्यहाँ बुलन्द हुन्छ।
जस्तै
पुराना जातिवादी र मानसिकतावादी सोचका विरुद्धमा आमूल परिवर्तनकारी सोच र दृष्टिकोणको आधारमा त्यहाँ चाहिँ हाम्रो भूमिका निर्वाह हुन्छ। त्यसैले किसानका समस्या, मजदुरका समस्या, गरिबका समस्या, अहिले मिटर ब्याजीका समस्या, ब्याङ्कहरूले मिटर ब्याजीको रूपमा लिइरहेको यी समस्याहरूको बारेमा पनि त्यहाँ चर्चा हुन्छ। त्यसैले हर्क साम्पाङको बारेमा यहाँ धेरै चर्चा रहनु स्वाभाविक कुरा हो। हर्क साम्पाङजीले एउटा स्वतन्त्र बुद्धिजीवीलाई, स्वतन्त्र पहिचान र अधिकारका उम्मेदवारलाई चाहिँ पूर्ण रूपमा सहयोग गर्नुपर्छ भन्ने जुन अभियान चलाउनु भएको छ त्यो सराहनीय छ। हामी उहाँलाई सम्मान गर्छौँ। किनभने अहिले पार्टी पार्टी भनेर गनाइसक्यो, पार्टी पार्टी भनेर कति भनिराख्ने, हामी त अब पार्टी भन्ने पक्षमा छैनौँ। किन independent politics is the most important in this country in this time. Independent भनेको होइन, त्यो चाहिँ आवश्यक छ है भनेर हामीले अहिले साझा रूपमा उम्मेदवार स्थापित गरेर चुनाव जिताएर नुन पानी पिएर हामी चाहिँ चुनाव जिताउने पक्षमा यहाँ उभिएका छौँ। हामी सबैलाई आह्वान गरिरहेका छौँ, इलामी जनतासँग हामी निवेदन गरिराखेका छौँ कि डकेन सिंह थेगिमलाई मतदान गरेर, मुडा छापमा मतदान गरेर विजय गरेर पठाउनु भयो भने नेपालका 85-88% नागरिकहरूको सम्मान संविधानसँग जोडिएको छ। एकजना कुनै व्यक्ति कुनै पार्टीबाट जितेर गयो भने त्यो कसैको सम्मान हुँदैन, त्यो पार्टीको पनि सम्मान हुँदैन, किन एकजना प्लस मात्रै हुने हो, त्यसको कुनै तात्विक भिन्नता देखिँदैन। तर डकेन सिंह थेगिम चुनाव जितेर जानुभयो भने, तपाईँहरूले पठाउनु भयो भने सुन्दर नेपालको परिकल्पनाभित्र एउटा सम्मानित जीवन बाँच्ने नागरिकहरूको सम्मान हुन्छ। यो आमूल परिवर्तनको बाटो खुल्छ, भ्रष्टाचार अन्त्यको बाटो खुल्छ, देश उन्नति प्रगतिमा लैजानका निम्ति, दिगो विकासको निम्ति एउटा नयाँ विचारधारा आउँछ। काठमाडौँ, ललितपुर, भक्तपुर जस्ता ठाउँमा एकजना बालेन शाहलाई मतदान गर्न सबै नागरिक तयार हुन्छन्, अत्यधिक मतले होइन, उपमेयरलाई जिताउन तयार हुन्छन् भने धरान जस्तो ठाउँमा हर्क साम्पाङलाई जिताउन तयार हुन्छन् भने इलामे जनताले अब डकेन्द्र सिंह लिम्बूलाई पनि अत्यधिक मतले जिताउनु पर्दछ। ब्राह्मण दाजुभाइहरूसँग मेरो निवेदन छ, यहाँका खस आर्य र क्षेत्रीयहरूसँग मेरो निवेदन छ, तपाईँले 270 सिटमा 165 सिटमा तपाईँले चुनाव जिताउनु भएको छ। धेरै ठाउँमा क्षेत्रीयहरू जितेका छन्, धेरै ठाउँमा ब्राह्मणहरू जितेका छन्, धेरै ठाउँमा ब्राह्मण र क्षेत्रीका एसम्यान पार्टीका कार्यकर्ताहरू जितेर गएका छन्, तर सुन्दर शब्दबाट संसदमा सुन्न पाइएको छैन। त्यसैले तपाईँहरूले यो ब्राह्मणवादलाई समाप्त गर्नका निम्ति, ब्राह्मणहरूको सम्मान र मर्यादा र पहिचानलाई कायम गर्नका निम्ति ब्राह्मणहरूले पनि यो उम्मेदवारलाई डकेन सिंह थेगिमलाई चाहिँ मतदान गर्नुपर्छ भन्ने म ब्राह्मण समुदायसँग पनि आग्रह गर्छु। अर्को कुरा, तपाईँले मिलन लिम्बूको कुरा गरिहाल्नु। अब मिलन लिम्बू भनेको एउटा एउटा पार्टी चेन्ज गर्दै चेन्ज गर्दै जाँदै हो भने अब कुनै न कुनै रूपले कुनै पार्टीको उम्मेदवार बन्नुभयो भने त्यसको गाइड प्रिन्सिपल के हो त? काङ्ग्रेस, एमाले, माओवादी र रासोपा पार्टीमा भिन्नता के छ? तात्विक भिन्नता केही पनि छैन। एकजना राई, एकजना लिम्बू, एकजना मगर, एकजना यादव, एकजना नेवार होइन, वा एकजना तामाङ काङ्ग्रेसबाट चुनाव जितेर जाँदा त्यहाँ केही फरक पार्दैन, किनभने निर्णय गर्ने ठाउँ भनेको शेरबहादुर देउवाले निर्णय गर्छ, केपी ओलीले निर्णय गर्छ। तपाईँलाई थाहा छ कि छैन, नेपालको वर्तमान 72 को संविधानले व्यवस्था गरेको छ कि प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँदैन। केपी शर्मा ओलीले संविधान बन्दै गर्दाखेरि उहाँले सिग्नेचर गर्नुभएको छ। सुभाष चन्द्र नेमाङले हामी कानुनका विद्यार्थीहरू बसेर यो देशमा प्रधानमन्त्रीको व्यक्तिगत स्वार्थको निम्ति चाहिँ व्यवस्थालाई धरापमा पार्ने काम भएकोले यो केपी शर्मा ओलीले जुन गरेको कार्य हो त्यो संविधान विपरीत छ भनेर सुभाष चन्द्र नेमाङले भन्नुभयो। तर केपी शर्मा ओलीले त्यो कुरा मान्नु भएन। के गर्नुभयो त भन्दाखेरि संसद विघटन गर्नुभयो। संसद विघटन गर्नु भनेकै नेपालको संविधान नमान्नु हो। त्यसैले राणाले कानुन बनाउने, राणाले संविधान नमान्ने, राजाले संविधान कानुन बनाउने, राजाले नमान्ने, अनि काङ्ग्रेस एमाले माओवादीले संविधान बनाउने तर संविधान नमान्ने। त्यसो भएको हुनाले संविधानको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशितालाई रक्षा गर्दै, कायम गर्दै यो डकेन्द्र सिंह लिम्बूको यो थेगिमको चुनाव चिन्ह मुडा छापलाई विजय गराएर पठायो भने सुन्दर नेपालको र परिकल्पनाभित्र संविधानको रक्षा पनि जरुरी छ। संविधानको रक्षा बिना सुन्दर नेपालको परिकल्पना गर्न सकिँदैन। त्यसो भएको हुनाले मेरो आग्रह के हो भने एकजना घन्टी छाप वा रुख छाप या सूर्य छाप भनेर हामी जानु हुँदैन। हामी जाने भनेको अहिले मुडा छापै हो। हाम्रो प्रतिनिधित्व भनेको मुडा छापै हो। त्यहाँ सुभाष चन्द्र नेमाङले कानुनको व्याख्या गरिरहँदाखेरि संविधान विपरीत काम गर्यो केपी शर्मा ओली भनेको एकजना धूर्त चलाक ठग बाहुनले भनेपछि उहाँलाई चाहिँ साइज डाउन गर्ने काम भयो। सुभाष नेमाङ र पृथ्वी सुब्बा गुरुङलाई साइज डाउन गर्ने, एमाले भित्र साइज डाउन गर्ने काम भयो भने आज अर्को एकजना लिम्बू, अर्को एकजना राई काङ्ग्रेस, एमाले, माओवादी वा अन्य पार्टीबाट जाने स्थिति भयो भने त्यहाँ बलिको बोको मात्रै बनाइन्छ। त्यसो भएको हुनाले एकजना व्यक्तिलाई बलिको बोको बनाएर हजारौँ हजार नेपालका मूलवासी र पहिचानका पक्षधर, अधिकारका पक्षधरहरूलाई दास कमेरा गुलाम बनाउने खालको राजनीति यदि कसैले गर्छ भने अब त्यो कुरा युवा पिँढीलाई स्वीकार्य छैन, हामीलाई स्वीकार्य छैन। त्यसैले नेपालका स्वतन्त्र अभियन्ताहरू, हामी आदिवासी मूलवासी अभियन्ताहरूले के निवेदन गरिरहेका छौँ भने अहिलेको डकेन्द्र सिंह थेगिमलाई अत्यधिक मतले नुन पानी पिएर सबैले चाहिँ मतदान गरेर पठाउनु पर्दछ। त्यति बेला पञ्चायतकालमा 2043 सालको निर्वाचनमा नेपालका परिवर्तनका पक्षधरहरू वाचस्पति देवकोटा पनि जितेर गएका थिए, द्रोण प्रसाद आचार्य पनि जितेर गएका थिए, पद्मदत्त तुलाधर पनि जित्नु भएको थियो काठमाडौँबाट। म यहाँका खस आर्य भन्ने दाजुभाइहरूलाई निवेदन गर्न चाहन्छु, त्यति पनि हामीले मतदान गराउनका निम्ति सबैको साझा सहमतिबाट हामीले बाहुन पनि जितायौँ, छेत्री पनि जितायौँ, नेवार पनि जितायौँ। तर बाहुन छेत्रीले पछि गएर राजाको पक्षमा वकालत गर्ने भए, तर पद्मरत्न तुलाधरले वकालत गरेन साथीहरू। त्यसैले अहिले तपाईँलाई भन्छु म, अहिले जुन व्यवस्था हिन्दू राष्ट्रको कुरा उठिरहेको छ, अहिले जुन राजतन्त्र फर्काउने कुरा उठिरहेको छ, त्यसको सावधानीपूर्वक हामीले सामना गर्नुपर्दछ र त्यसको निम्ति पनि अब हामीले डकेन्द्र सिंह थेगिमलाई चुनाव जिताउनुपर्छ भन्ने मलाई लाग्छ। यो धर्मनिरपेक्षता भनेको हाम्रो मुटु हो, धर्मनिरपेक्षता भनेको हाम्रो पहिचान हो, धर्मनिरपेक्षता भनेको हाम्रो जीवन पद्धति हो। हामीले बाँच्न पाउने अधिकारसँगै धर्मनिरपेक्षता हामीलाई चाहिन्छ। म त्यसमा आमरण अनसन पनि बसेका मान्छे हो। धर्मनिरपेक्षताको निम्ति, समावेशिताको निम्ति, होइन, पहिचानमा आधारित सङ्घीय व्यवस्थाको निम्ति हामीले आन्दोलन गरिरहँदाखेरि चारजना हामीले बुद्धरत्न मानन्धर नेपाल पार्टी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, रुक्मिणी थारू, राजकुमार नाल्बो, म विश्वेन्द्र पासवान र सदरुल मिया हक, हामी चारजनाले संसदमा लडिरह्यौँ। हाम्रो कुरा सुनिएन, झन्डा संशोधन भएन, नाम संशोधन भएन, हामीले अधिकार पाएनौँ जनसङ्ख्याको अनुपातमा। त्यो लडाइँ अहिले हाम्रो जारी छ। त्यसो भएको हुनाले सुन्दर र शान्त र समृद्ध नेपाल बनाउने हो भने काङ्ग्रेस, एमाले, माओवादीलाई हाम्रो आग्रह छ, निवेदन छ, तपाईँहरूले अब डकेन्द्र सिंह थेगिमलाई सहयोग गर्नुपर्छ। होइन तपाईँहरूले धन, पावर अनि त्यसपछि मसला प्रयोग गरेर कर्मचारी लगाएर बुथ चाहिँ लुट्ने गरी कुनै योजना तपाईँहरूले बनाउनु भयो भने त्यसको कडा प्रतिकारमा हामी अगाडि बढ्न तयार छौँ भन्ने सन्देश दिनका निम्ति म यहाँ आएको छु।
जस्तै यता हाम्रो छेउमा हुनुहुन्छ राजनीतिज्ञ बुद्धराज स्याङदान होइन, तपाईँ पनि यहाँ आइपुग्नु भएको छ यतिखेर। यो चुनावमा कतिपयले भन्ने गर्नुहुन्छ, हामीले पनि देखिरहेको जाँड रक्सी लगायत पैसा होइन, भोज भत्यार पनि चल्छ भन्ने सुनिन्छ। यो चाहिँ खास के हो? यो चल्छ चल्दैन? यो यसपटक यहाँका स्थानीय होइन क्षेत्र नम्बर 2 का व्यक्तिहरूलाई तपाईँले कस्तो अनुरोध गर्नुहुन्छ यस विषयमा चाहिँ?
सर्वप्रथम त यहाँहरूलाई धन्यवाद नेवा ताम्सालिङको तर्फबाट।
हजुर।
यहाँले जुन जिज्ञासा राख्नु भएको छ, यो विगतमा यो राजनीतिक दलहरूले चलाएको निर्वाचन प्रयोग गरेको विधिलाई यहाँले उठान गर्नुभएको हो। यो विगतमा सार्वजनिक भएकै कुरा हो, यो सर्वविदितै छन्। मैले यो घर दैलो कार्यक्रममा पनि म पुगेँ।
हजुर।
त्यहाँ पुगेर मैले अध्ययन गर्दा इलाम 2 का निर्वाचन क्षेत्रका मतदाताहरू धेरै सचेत भेटे। सायद हुनसक्छ यो सचेत यो पहिचानवादीहरूको उम्मेदवारको कारणले पनि सचेत भएको हुनसक्छ। अर्को कुरा, हिजोसम्म हामी मङ्गोलियनहरूलाई मङ्गोल भनेको जाँड रक्सी पिउने हो, जाँड रक्सीमा मात्र रमाउने हो भनेर हिजो त्यसलाई दुरुपयोग गरेको हुनसक्छ, विगतमा गरेकै हो पार्टीहरूले। त्यस कारणले यो चिजलाई यो पालि मैले भेटिरहेको छैन। अरू दलले पनि यो कुरालाई प्रयोग गरेको भेटेन। यहाँको इतिहासमै यहाँको जनता, यहाँको मतदाताहरू, यो इलाम 2 को मतदाताहरू सचेत भएको मलाई अनुभूति भइरहेको छ। त्यस कारणले यो पालि चाहिँ देखेन र भेटेन।
जस्तै तपाईँ घर दैलोमा पनि गएँ भन्नुभयो होइन, त्यहाँका स्थानीय जनताहरूले होइन के कस्ताहरू कुराहरू राख्नुभयो? यहाँ त एमाले, काङ्ग्रेस, अहिले घन्टी होइन, रासोपाका पनि निकै चहल पहल छ, कन्फ्युजमा पनि हुनुहुन्छ होला उहाँहरू, कुन पार्टीले चाहिँ जित्ने हो, यो स्वतन्त्र मुडाले जित्ने हो कि बा होइन, यो खालको पनि भयो होला, के पाउनुभयो तपाईँले चाहिँ?
मैले प्रत्यक्ष हिजो लगभग लगभग त्यो घर दैलो कार्यक्रममा व्यक्ति मात्र भएन, खालिङ बस्तीमा पुगे। त्यहाँ खालिङ बस्तीमा लगभग लगभग 50-60 घर त खालिङहरू मात्र बसोबास गरेको भेटेँ। त्यहाँका 25-30 जना मान्छेहरूको भेला भए। त्यो भेलामा उहाँहरूको मनोविज्ञान बुझ्दा हाम्रो पहिचानलाई त नष्टै गर्यो, पहिचान त बडो महत्त्वपूर्ण रहेछ, पहिचान भनेको खालिङ बस्तीहरूको पनि अस्तित्व रहेछ त भनेर उहाँहरूको बुझाइ रहेछ। तर उहाँ आध्यात्मिक रूपमा पहिला विगतमा चाहिँ एमालेमा भोट खसाल्नेहरू रहेछन् र उहाँहरूको मनोविज्ञानमा के चलिरहेको छ भन्दा योपालि चाहिँ हामीले सोच्नै पर्ने बेला आयो, यो सोच्नै पर्ने बेला भयो, यो नसोची नहुने भयो। त्यसो हो भने खालिङ बस्तीको अस्तित्व के हुन्छ भन्ने त्यहाँका मतदाताहरूको अन्तर्क्रियात्मक हिजो छलफल भएको थियो र त्यसले के एउटा सन्देश दिएको छ भन्दा त्यहाँ पढे लेखेका टिचरहरू पनि भेटघाट भए। टिचरहरूले पनि अब नसोची नहुने, सोच्नै पर्ने, सोच्नुपर्ने बेला आएछ। यो निर्वाचन त युद्धको रूपमा पो भेट्यो, यो निर्वाचन त मरुभूमिमा पो परिणत हुने हो कि भोलि अशान्तिमा परिणत हुने हो कि, त्यस कारणले शान्तिको निमित्त यो मुढो चिन्हमै हाल्नुपर्ने भन्ने उहाँहरूको मनोविज्ञान चाहिँ भेट्यो।
अब यो तपाईँले यो कुरा भनिरहँदाखेरि एउटा प्रश्न चाहिँ कस्तो उठ्छ भन्दाखेरि तपाईँहरू उम्मेदवारको तर्फबाट, जोसुकै उम्मेदवारको तर्फबाट जाँदाखेरिको अवस्थामा पनि त्यहाँको नागरिकहरूले अथवा त्यहाँको जनताहरूले के रिस्पोन्स गर्ने भन्दाखेरि हुन्छ हुन्छ, तपाईँ आए पनि हुन्छ, घन्टी आए पनि हुन्छ भन्ने, नमस्कार गर्ने, रुख आए पनि हुन्छ भन्ने, सूर्य आए पनि हुन्छ भनेर भन्ने। तर भोट खसाल्ने बेलामा चाहिँ त्यही पहिलाको पार्टीहरूलाई जसले परापूर्वकालदेखि लिड गर्दै आयो उहाँहरूले नै खसाल्ने पद्धति छ। त्यो चाहिँ यसपालि इलाम क्षेत्र नम्बरमा त्यो हुने सम्भावना छ। यसपालि इलाम क्षेत्र नम्बर 2ले चाहिँ इतिहास परिवर्तन गर्छ, जो चाहिँ काठमाडौँमा परिवर्तन भयो बालेन शाहको पक्षमा, जसरी धरानमा हर्क साम्पाङको पक्षमा त्यो मतदान परिवर्तन भयो, त्यस्तै मतदान परिवर्तन हुने सम्भावना चाहिँ तपाईँले कति देख्नुहुन्छ कि तपाईँहरू मनको लड्डु चाहिँ घिउसँग खाइरहनु भएको छ त?
यो यहाँले जुन जिज्ञासा सोध्नु भएको छ बहुतै आजको सान्दर्भिक विषयवस्तु उठाउनु भएको छ। विगतमा यो भागै हो यहाँले उठाउनु भएको जस्तै गरी, तर यो पालि चाहिँ किन हुँदैन भन्ने हामीलाई विश्वस्त छ भन्दा मतदाताको मनोविज्ञानलाई बुझ्दा के विश्वस्त छ भन्दा हिजो भर्खरै यो आन्तरिक औपनिवेशिक प्रदेश कोशी नामाकरणको विरुद्धमा संयुक्त सङ्घर्ष समिति निर्माण भएको थियो। त्यो संयुक्त सङ्घर्ष समितिले शान्तिपूर्ण आवाज उठाइरहँदा लाजेहाङ जस्तोहरूको हत्या गरेको त यहाँको जनताले भुलेकै छैन नि, कति कति नै दिन भएको छ र। त्यस कारणले त्यो लाजेहाङहरूको मङ्गेन गर्नका निमित्त, यहाँका किराँतहरूको मङ्गेन गर्नका निमित्त, यहाँका लिम्बुवानको मङ्गेन गर्नका निमित्त, यहाँका रैथाने आदिवासी जनजातिहरूको मङ्गेन गर्नका निमित्त यो आन्दोलित भइरहेको कारणले पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिले अपिल गरिरहेको र यो पालिको निर्वाचनलाई, यो उपनिर्वाचनलाई आन्दोलनकै रूपमा लिएको कारणले यहाँको जनताहरूले यो कुरा भुल्न सकिरहेको छैन।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।